हेलो एभ्रिवान, नमस्कार। आज हामी 한국 민족촌 घुम्न भनेर आएका छौँ है। मैले आज बुवा माङलाई कोरियाको फोल्क भ्याली भिलेज भनेर चाहिँ यो घुमाउन लिएर आएको छु। जुन के भन्छ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ पुरानो सांस्कृतिक गाउँ, पुरातात्विक गाउँ देखाउन भनेर म आज लिएर आइरहेको छु। यहाँ चाहिँ यो म पहिला पनि आएको थिएँ आउनलाई, आज चाहिँ बुवा माङहरूलाई लिएर आएको। कस्तो छ भनेर उहाँहरूले चाहिँ पुरानो कोरिया र नयाँ कोरियाको फरक चाहिँ अवश्य पाउनुहुनेछ है। अब यो हेर्दै जाउँ कस्तो छ। हामी चाहिँ यहाँ टिकट देखाएर भित्र चाहिँ प्रवेश गरिसक्यौँ। भित्र प्रवेश गर्ने बित्तिकै यो सबभन्दा पहिलो दृश्य यो हो। अगाडि हिँड्नु, सिधै जाउँ। कोरियन फोल्क भ्यालीभित्रको यो चाहिँ यो दृश्य यो तपाईँले देख्दै हुनुहुन्छ नि। अब यहाँभित्र अगाडि मैले योभन्दा पहिला पनि भ्लग गराएर त हालेको थिएँ है। यसपालिको चाहिँ यो बुवा माङसँगको पहिलो भ्लग हो यो ठाउँको, हेर्दै जानु होला। पहिला यस्तरी नै बसाएर रहेछ नि भन्ने सर हेर्दै जाउँ। अब यहाँबाट भित्र हामी मिन्जोकछोनको भित्र प्रवेश गर्दैछौँ है। यसरी हातमा एउटा बोतल, पानीको बोतल लिएर अब चाहिँ यहाँदेखि हामी फटाफट फटाफट भित्र छिर्छौँ। घाम छ आज चाहिँ एकदम चर्को घाम छ, घाम कडा लागिरहेको छ। घाममा चाहिँ शीतल गराउनलाई चिसो पानी लिएर हिँडिरहेछौँ। भित्र नि आइसक्रिमहरू त पाइन्छ खाने ठाउँहरू। हेर्दै जाउँ के के छ, तपाईँहरू पनि हेर्दै जानु होला। अब यहाँ म सबै यो चाहिँ यिनीहरूको कोरियाको पुरानो भान्सा कोठा है। यहाँ भान्सा कोठामा यहाँ चुलो हेर्नु, यो चुलो भनेको त यो खाना पकाउने चुलो भयो। अनि यहाँ चाहिँ यो अर्को चुलो छ। यो चुलो भनेको कोठा तताउनको लागि यो यहाँबाट दाउरा हालेर बाल्दिएपछि यसको मुनि मुनि पुवाल पारेको छ क्या। त्यो पाइप होइन कि पहिलाको जस्तो जस्तो धुवाँ फाल्ने चिम्नी जाने हुन्छ नि, हो त्यस्तो पुवाल पुवालबाट चाहिँ मुनि मुनिबाट धुवाँ घुम्छ, घुमेर अनि त्यहाँबाट यहाँ बाहिरबाट यो चिम्नीबाट हेरेबाट बाहिर धुवाँ फाल्छ। अनि त्यो जाडो महिनामा त्यो आगो बालेर त्यो धुवाँले गर्दाखेरि त्यो तातो धुवाँ घुम्छ भुइँ जमिन मुनिबाट, अनि त्यसले गर्दा चाहिँ कोठा तताउँछ। पहिला चाहिँ यो एसीहरू हुन्थेन के अरे, ए जाडो गर्मीमा एसी हुन्थेन, जाडोमा अब बोइलर हुन्थेन, त्यही भएर चाहिँ यो माध्यमबाट यसरी चाहिँ धुवाँबाट चाहिँ कोठा तताएर जाडो कटाउने गर्थ्यो कि कोरियनहरूले। त्यही हो यसमा यहाँ यो माटोको भाँडाहरू, यो घडाहरू छन्, यो चाहिँ पानी सानी जम्मा गर्ने, यो खास चाहिँ किम्ची राख्नको लागि बनाएर यो बनाएको यिनीहरूले। किम्ची भने कोरियाको अचार, यो अचारहरू खाँदेर यसमा चाहिँ राखेर त्यो धेरै वर्षसम्मलाई समयलाई लामो समय टिकाउनु लागि यस्तोमा जम्मा गरेर राखेको छ। अब यो चाहिँ पहिला पहिला चाहिँ यो रस्सी बाट्ने मेसिन रहेछ। यसरी खुट्टाले चलाएर त्यहाँ चर्खा छ, चर्खामा बेर्ने, ढोड्काबाट उताबाट धागो हाल्ने होला, त्यो चाहिँ त्यसरी रस्सी बाट्ने होला जहाँसम्म त्यस्तै खालको बनाएको रहेछ। गजबको रहेछ मेसिन। बुवाले चलाई हेर्नुभयो होला। यो गोरुमा लगाउने काठी होला यो होइन। यो जुवा, जुवा उयो यता चाहिँ एक्लो एउटा गोरु जोड्ने, यो हलो, यस्तोको हलो जोड्दो रहेछन् पहिला है। जुवा भनेको यो बल्ल एउटा गोरुलाई यो काँधा लगाउने जुवा। हली बाजे यहाँ सुते खाने नि अल्छी भएर यी। ओ बाजे उठ्यो, जोतेर आएर थकै लाएर सुते खाने है हली भाइ। अब हामी यो गाउँ पुरै परिक्रमा गर्दैछौँ। यतापट्टि घरहरूमा छिरौँ, यतातिर कस्तो रहेछ हेर्नु न, हिँड्नु हेर्नु के के छ, के के देख्नुहुन्छ। यो रोजी पार्ने कोठा जस्तो छ हेर्दाखेरि।
चुलो तिनवटा ठुल्ठुलो।
यहाँ हेर्नु होला यो कोरियाको ढिकी, गजबको रहेछ ढिकी, दुईजनाले कुट्ने मजाले होइन, यस्तो खालको ढिकी हुने रहेछ कि। ढिकी कुट्दै हुनुहुन्छ ढिकी। ल अब यतातिरको यो गाउँमा जाउँ, यो गाउँमा के छ यो टोल।
धुवा त्यहाँ निकाल्ने खानामा त्यहाँदेखि धुवा जान्छ।
बल्ल यो खरको छानाहरू झुपडपट्टि, वास्तविक झुपडपट्टि यहाँ पनि हेरी हेरी हुन्छ। पहिला पनि अब जस्तो टाइलको छाना लगाएको अलि धनीहरूको घर हो यो, अब खरको छानाहरू लगाएको, यो नलको छाना लगाएको अलि गरिबहरूको घर। यो धागो गाड्ने चर्खा रहेछ यो कोठाहरू, पहिलाको सानो सानो कोठाहरू है। अब यता यी मान्द्रोहरू बुनेर राखेको छ। यो चाहिँ मुखियाको घर हो है। यो मुखियाको घर भएपछि अलिकति फरक भइहाल्छ, अलिक धनीमानीको घर त्यो बेलाको। अब सबै खरको छानो थियो नि, यहाँ टाइलको छानो चाहिँ बनाइसकेपछि अलिकति यहाँ राम्रै छ। मुखिया घर भन्ने चाहिँ अलिकति फरक छ धनीमानी घर भन्ने चाहिँ।
यहाँ त
यहाँ पढ्ने ठाउँ बच्चाले, मुखियाको बच्चालाई पढाउने ठाउँ यो गुरुवाहरू
हिसाब किताब होइन, विद्या बच्चालाई पढाएको
बच्चालाई पढाएको हो। यहाँ सबै यस्तो घरहरू छ है।
त्यो त जङ्गलमा झारझुर पारिरहन्छ होला।
यो चाहिँ बाँसका कलात्मक सामानहरू यहाँ बनाइँदो रहेछ। यहाँ बाजाले बनाउँदै पनि हुनुहुन्छ यसरी बाँसको कलात्मक सामानहरू। बुवाले चाहिँ यहाँ बाँसको बाजाहरू चाहिँ बजाउँदै हुनुहुन्छ है। अब चाहिँ हामी आइसक्रिम खान चाहिँ भानिला आइसक्रिम चाहिँ गर्मीमा चाहिँ खाँदै बस्दै रमाइलो गर्ने। यो चाहिँ कोरियाको पुरानो जेल रहेछ है। यो पुरानो गाउँको यो जेल, कैदीहरूलाई यसरी काठको यस्तो लगाएर राख्दो रहेछ जेलभित्र। बाहिरबाट चाहिँ यस्तो छ, यो काठै काठको बार भएको है। यस्तो हुँदो रहेछ पहिलाको जेल। अरूहरूमा कुछ छ मान्छेहरू अपराधीहरू होला नि, हेर्दै अपराधी जस्तो छन्, यसरी बसेका नि। यता के छ यता, ए साङ्लाहरू ठेड्को लाउने कुराहरू यस्तोहरू यहाँ रहेछ। पुरानो जेल, कोरियाको जेल, जेलमा महिलालाई यस्तै राखेको रहेछ। यो जेलको अवस्था हेर्नु, यस्तो काठै काठको बार लागेको जेल रहेछ।